ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पातको दोस्रो अध्यायको 36 नम्बर सूत्रकै यसैको सेरोफेरोमा छौँ अहिले हामीहरू। यहाँ जो 10वटा नियमको विषयमा चर्चा गर्नुहुन्छ ऋषि पातञ्जलि, अहिले हामीहरू सत्य अहिंसाको हामीले विस्तृत चाहिँ अध्ययन अनुसन्धान र केही अभ्यासहरू गर्ने प्रयास गऱ्यौँ। यस्तै गरी अब सत्य, अब यो सत्यको नियमको पालना गर्नु यो त हरेक मानिसको मात्रै होइन, ब्रह्माण्डमा जो जे अस्तित्व छ त्यो सबै सत्यमै अडिएको छ। यहाँ सत्य छ, त्यसकारण यो ब्रह्माण्ड छ। एउटै सूर्यले मात्रै चाहिँ आफ्नो चाहिँ जुन कर्तव्य हो, आफ्नो जुन चाहिँ एउटा गर्नुपर्ने दायित्व हो, अलिकति मात्रै तलमाथि भइदियो भने सारा यो ब्रह्माण्ड ध्वस्त हुन्छ। यहाँ चाहिँ सामान्यभन्दा सामान्य त्यो एउटा चाहिँ बालुको कणदेखि लिएर एउटा धुलो धुवादेखि लिएर यो जो जे जति पनि चाहिँ सानो सानो चाहिँ कीटाणुहरू, बुसुनादेखि साना साना ती आँखाले नदेखिने भाइरसहरूदेखि लिएर यी सबैको चाहिँ सबैको आफ्नो धर्म हुन्छ। आफू सत्यमा चाहिँ जबसम्म रहन्छ त्यसको अस्तित्वको चाहिँ हामीले पहिचान गर्न सक्छौँ। र यहाँ यी असङ्ख्य ब्रह्माण्डमा भएका चाहिँ यी अणु अणु कण कणदेखि लिएर यी विशाल विराट यो चाहिँ आकाश वायु जल तेज पृथ्वी, त्यो विशाल त्यो विराट त्यो सूर्य देख्छौँ हामीहरू, आकाश देख्छौँ, वायु, यी जल, यी पृथ्वी, सबै आफ्नो धर्ममा या सत्यमा चाहिँ कुनै पनि अस्तित्व, जस्तो एउटा हामीले यो जान्दै नजान्ने बुझ्दै नबुझ्ने यो अबुझ जनावर भन्छौँ हामी चाहिँ, त्यो जनावर एउटा कुखुरा जङ्गलमा भएको जुन एउटा कुखुराको भाले, उसले आफ्नो धर्म, उसले आफ्नो सत्यलाई चाहिँ उसले कहिले पनि छोड्दै छोड्दैन। उसले चाहिँ टक्कै चाहिँ एक एक घन्टामा कुखुरी कहाँ गरेर चाहिँ उसले समयको चाहिँ पहिचान दिन्छ उसले। त्यो कुखुराको भालेसँग चाहिँ न घडी छ, अब हाम्रो हिसाबले त हामीहरूको जस्तो सोच्ने दिमाग पनि छैन उसको चाहिँ नि, तर एक घन्टा टक्कै एक सेकेन्ड पनि फरक खाँदैन। एक घन्टा पुग्ने बित्तिकै कुखुरी कहाँ गरेर चाहिँ बाँच्छ त्यो भाले चाहिँ। बरु त्यही कुखुराको भाले चाहिँ मान्छेको सङ्गतमा आएर चाहिँ जब चाहिँ त्यो उसले त्यही भाले हो, जङ्गलको कुखुराको भालेले चाहिँ एक सेकेन्ड पनि फरक पार्दैन भने अब घरमा मान्छेको निकटमा मान्छेले पालेको चाहिँ त्यो भाले चाहिँ यसको चाहिँ भरोसा छैन। फेरि अब चाहिँ कुनै भरोसा छैन, राति 12 बजे बाँच्दिनु पनि सक्छ त्यो भाले चाहिँ नि। भने यो जगतमा हरेक चाहिँ वस्तु तत्त्व पदार्थहरू, जीवजन्तुहरू, सारा ब्रह्माण्डका यी जगतका अणु अणु कण कणले चाहिँ सत्य व्रतको पालना गरेकै छ र गरेकै हुन्छ। त्यसकारण आज हामी जीवित छौँ, जीवन्त छौँ। हामी चाहिँ हामी सायद चाहिँ 6 क्लास 7 क्लासतिर पढ्दाखेरिको अवस्था होला जस्तो लाग्छ मलाई, अहिले बिर्सिसकेँ मैले। त्यो नीति कथा पढ्नु पर्थ्यो त्यो बेलामा चाहिँ, त्यो नैतिकताको त्यो चाहिँ पाठ्यक्रममा चाहिँ निकै राम्रो व्यवस्था थियो त्यतिखेर। राम्रो राम्रो मिठो मिठो कथाहरू चाहिँ पढ्नु पर्थ्यो त्यतिखेर चाहिँ। त्यो एउटा कथाको मलाई अहिले पनि प्रसङ्ग चाहिँ मैले बिर्सिँदैन त्यो कथा चाहिँ। एउटा राजाले चाहिँ दुधको पोखरी बनाउने घोषणा गर्यो उसले चाहिँ, सम्राटले चाहिँ एउटा यस्तो पोखरी, काठमाडौँमा त धेरै पोखरीहरू छन्, धेरै धेरै शक्तिशाली विशाल सुन्दर पोखरीहरूको निर्माण गरिएको छ। त्यो एउटा राजा उसले घोषणा गर्यो कि म दुधै दुधको चाहिँ पोखरी बनाउँछु, ल सबैले गाउँका सबैले यसको लागि सहयोग गर्नु पर्यो। बिहान ब्रह्म मुहुर्तमा यो पोखरी खाल्टो खनेर तयारी बनाइएको छ। सबै चाहिँ भारदारहरू, सबै चाहिँ जनता जनार्दनहरूले चाहिँ बिहान ब्रह्म मुहुर्त हुने बित्तिकै चाहिँ एक एक माना दुध चाहिँ अनिवार्य प्रत्येक घरबाट प्रत्येक व्यक्तिले एक एक माना चाहिँ दुध चाहिँ यो चाहिँ पोखरीमा चाहिँ चढाउनु भनेर आदेश भयो। अनि अब राजाको आदेश त पालना गर्नै पर्यो। र अनि त्यहाँ एउटा मान्छेको चाहिँ त्यहाँ कथा चाहिँ बताइन्छ। त्यो एउटा मान्छेले चाहिँ यसो हेर्छ बाहिर, अँध्यारै छ, चकमन्न छ, कोही मान्छे छैनन्, एउटा मान्छे पनि हिँडेको छैन। अनि हतपत जुरुक्क उठेर चाहिँ नि राजाको आदेश त पालना गर्नु पर्यो, दुध चाहिँ नि एक माना दुध लगेर त त्यहाँनिर चढाउनै छ भने अब अहिले कोही उठेको छैन, कसैले देख्दा पनि देख्दैन किन अन्धकार छ। अब यो बेलामा चाहिँ म एकजनाले सबैले दुध चाहिँ त्यहाँनिर चढाउँछन्, म एकजनाले चाहिँ एक माना पानी चलाएर के फरक पर्छ र भनेर अनि त्यो मान्छेले चाहिँ नि दुध चाहिँ चढाउनुको ठाउँमा पानी एक माना पानी लिएर गएर चाहिँ चढायो र आएर चाहिँ घरमा थपक्क चाहिँ बस्यो आरामसँग चाहिँ कि म एउटाले एक माना चाहिँ त्यो पानी चढाएर के फरक पर्छ त, यत्र ठुला समाज छन्, सबैले त दुधै दुध चढाउँछन्, त्यो दुधै दुध चढाएको एक माना पानी त कहाँ हराउँछ कराउँछ भनेर ऊ ढुक्क थियो। तर बिहान उज्यालो भयो, सबैले त्यहाँ चाहिँ दुध चाहिँ चढाउने चाहिँ आदेश थियो राजाको, चाहिँ पालना त सबैले गरे, घर घरबाट व्यक्ति व्यक्तिले चाहिँ एक एक चाहिँ माना लगेर खनाए त्यहाँ। तर परिणाम के देख्यो त भन्दाखेरिमा त्यहाँ दुध होइन पानीको पोखरी पो भएछ त, त्यहाँ त दुध त छँदै छैन त्यहाँ त। जुन एउटा व्यक्ति जसले चाहिँ नि म एउटाले चाहिँ त्यो दुधको ठाउँमा एक माना पानी चढाएर के फरक पर्छ र भनेर त्यो व्यक्तिले जुन सोच्यो त्यो हरेक मानिसले त्यही सोच्यो। अब त्यहाँ चाहिँ हरेक मान्छेले म एउटाले चाहिँ नि दुध नचढाएर पानी चढाउँदा के फरक पर्छ र भनेर त्यो सोचको कारण यता अन्धकार पनि थियो, एकदम चाहिँ कोही मान्छे हिँडेको पनि छैनन्, चकमन्न छ, कसैले देख्दैन, देखेको छैन भनेर चाहिँ नि अब त्यहाँ चाहिँ नि दुधको पोखरी बनाउने चाहिँ ठुलो एउटा अभियान थियो। त्यो अभियान चाहिँ नि त्यत्तिकै चाहिँ नि तुएर गयो, त्यो चाहिँ नि दुधको होइन पानीको पोखरी बन्यो त्यो। भने त्यो नीति कथा म अहिले पनि सम्झन्छु। म चाहिँ हामी समाजमा चाहिँ नि समाजले जुन चाहिँ नि एउटा आफ्नो चाहिँ उत्तरदायित्व, आफ्नो कर्तव्य जुन निर्वाह गर्नु पर्थ्यो, यदि मैले चाहिँ सत्यलाई छोडिदिएँ भनेदेखि एउटा समाजको पनि कुरा छोडिदिउँ, एउटै परिवारमा कमसेकम पनि दुई चारजना पाँच सातजना त एउटा परिवारमा सदस्य हुन्छन्।
त्यो 5 जना सदस्य मध्येमा अब एकजनाले चाहिँ नि अब सबै भाइहरूले चाहिँ नि आफ्नो धर्म छाड्दैनन्, म एउटाले धर्म छाडेर के भएर, मैले अलिकति चाहिँ नि नगरिदिँदैमा, मैले गलत गर्दैमा के फरक पर्छ र भनेर चाहिँ त्यो 5 जना सदस्यहरूले एउटाले त्यो सोच्यो भने अब अर्कोले पनि अर्कोले पनि अर्को त्यही चाहिँ सोचिदियो भनेदेखि अब के हुन्छ त्यहाँ? र भएकै यही हो। अहिले चाहिँ सबैले चाहिँ नियमको पालना गरेका छन्, अनुशासनमा छन् भने म एउटाले उल्लङ्घन गर्दैमा, नियमको पालना नगर्दैमा, अनुशासनमा चाहिँ म नरहँदैमा समाज त चाहिँ बिग्रिँदैन त भन्ने यस्तो किसिमको चाहिँ सोच त्यो चाहिँ नै हाबी भएको देखिन्छ यहाँ। त्यसकारण यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, जसले सत्यको नियम, सत्यव्रतको पालना, सत्यलाई चाहिँ व्यवहारिक तलमा चाहिँ उपयोग र प्रयोग गर्छ, अब उसलाई त चाहिँ नपुग्ने भन्ने केही हुँदै हुँदैन, अभाव भन्ने नै हुँदैन, कमी भन्ने नै हुँदैन। किनकि सत्यमा धेरै शक्ति हुन्छ, सत्यमा धेरै तागत हुन्छ। यो सम्पूर्ण ब्रह्माण्ड अहिले त्यो सत्यबाटै चलिरहेको छ। यो सारा प्रकृति चाहिँ चल्नको लागि यहाँ कुनै दाल भात तरकारी, कुनै पेट्रोलको प्रयोग गर्नु परेको छैन, ब्याट्री लगाउनु पर्यो, चार्ज गर्नु परेको छैन। बस यो प्रकृति चलिरहेको छ, चलिरहन्छ। अनादिकालदेखिबाट हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ र भोलि पनि यो चलिरहन्छ। यो बिना दाल भात तरकारी, बिना पेट्रोल, बिना ब्याट्री चलिरहेको छ, चलिरहेको छ। किनकि प्रकृतिका एक एक अणु अणुले कहिले पनि चाहिँ त्यो चाहिँ सत्यलाई छोड्दै छोडेका छैनन् उनीहरूले र छोड्दैनन् पनि उनीहरूले चाहिँ। त्यसकारण उनीहरूमा यति शक्ति छ, यति सामर्थ्य छ कि सारा विश्व ब्रह्माण्डलाई चाहिँ चलाइरहेको छन् र चलिरहेको छ। एउटा मान्छे मात्रै चाहिँ यस्तो जात हो, यो मान्छे मात्रै एउटा यस्तो जन्तु हो जसले चाहिँ नि म एउटाले चाहिँ असत्य गर्दैमा के बिग्रिन्छ र भन्ने, र हरेक व्यक्तिले अब त्यही सोच्न थाल्यो भने अनि के हुन्छ त, के भयो त, अहिले भएकै त्यही हो। यो यस्तो चाहिँ नि परमात्मा र प्रकृतिले मान्छेलाई यस्तो चतुर मान्छे, यस्तो चलाक मान्छे, बाठो मान्छे, यस्तो दिमाग चाहिँ नि त्यो मान्छेमा चाहिँ नि यस्तो दिमाग, यस्तो सोच, यस्तो शिक्षा, यस्तो ज्ञान चाहिँ भरिदिएको छ त्यो प्रकृति र परमात्माले। तर बरु त्यो चाहिँ जन्तुले चाहिँ ती जनावरले चाहिँ बरु चाहिँ सत्य छोडेको छैन। त्यो गाईले चाहिँ कहिले पनि जस्तै भोको भए पनि उसले मासु खाँदैन, उसले घाँसै खान्छ। त्यो बाघले कहिले पनि चाहिँ ऊ चाहिँ मासु खान्छ, घाँस खाँदै खाँदैन उसले चाहिँ। जस्तो चाहिँ प्रकृतिले बनाएको आफ्नो धर्मलाई चाहिँ छोड्दैनन् नि उनीहरूले, पटक्कै छोड्दैनन्, बरु प्राण जाओस् तर छोड्दैनन् उनीहरूले। यस्तो धर्ममा उनीहरू चाहिँ अडिग छन्, सत्यमा चाहिँ एकदम चाहिँ अविचल अविरल चाहिँ आफ्नो कर्म गरिरहेका छन्, गरिरहन्छ उनीहरू। हामी जन्तु भन्छौँ, जनावर भन्छौँ, हामी मान्छे भन्छौँ, हामी त ठुलो मान्छे, जान्ने मान्छे, बुझ्ने मान्छे, बाठो मान्छे, चलाक मान्छे भनेर चाहिँ हामीले आफूले आफूलाई उद्घोष गर्छौँ।
त सारा विश्व ब्रह्माण्डमा एउटा मान्छे मात्रै हो जसले चाहिँ आफ्नो धर्मलाई चाहिँ कहिले पनि पालना गरेको छैन र गर्दैन। अहिले चाहिँ हामीहरूको शरीरको बनावटलाई हेर्ने हो भनेदेखि चाहिँ म पनि पहिला चाहिँ एउटा अब वैश्य परिवारमा जन्मेको हो म। जाँड रक्सी माछा मासु नभइकन त अझ विशेष त्यसमा पनि नेवारको घरमा जन्मेको मान्छे म। त खुब असाध्यै चाहिँ मासु खानमा म एक नम्बरको अग्रपङ्क्तिमा थिएँ म चाहिँ। तर जब चाहिँ श्रद्धेय मेरो गुरु परमानन्द सरस्वतीको सान्निध्य पाएँ मैले चाहिँ, त्यतिखेर म 17 वर्षको उमेरको थिएँ र गुरुबाट थाहा भयो र पछि शास्त्रहरू पनि पढ्न थालियो कि दुई प्रकारको शरीर हुन्छ, एउटा मांसाहारी, एउटा शाकाहारी। यो कुरा जब मैले बुझेँ, थाहा पाएँ कि मांसाहारीहरूको चाहिँ शरीरको बनावट र शाकाहारीको बनावटमा एकदम फरक हुन्छ। यो कुरा जब मैले बुझेँ, बुझ्दाखेरिमा चाहिँ शाकाहारीहरूको शरीरको बनावट र मेरो शरीरको बनावटमा एकदम एकदम अलिकति पनि फरक छैन। जो शाकाहारी शरीर भएकोले चाहिँ उनीहरूले मासु खाँदैनन्, उनीहरूको दाँत चाहिँ तिखो हुँदैन, उनीहरूको नङ पनि तिखो हुँदैन। शाकाहारीहरूले चाहिँ पानी असाध्यै पिउनुपर्छ, मांसाहारीहरूले चाहिँ पानी चाटेर खान्छन् उनीहरू चाहिँ। यस्ता यस्ता चाहिँ शरीरको बनावटमै चाहिँ एकदम फरक र अन्तर छ। त्यो मांसाहारीहरूको चाहिँ त्यो कुकुर, बिरालो, बाघ दाँत एकदम तिखो तिखो छ, किनकि अर्कालाई मारेर चाहिँ मासु खाएर बाँच्नुपर्छ तिनीहरूलाई चाहिँ। नङ पनि यस्तो तिखो न तिखो छ, त्यो बिरालोले एकपटक झ्याप्प पारेर चाहिँ नि त्यो मुसालाई चाहिँ नि त्यो नङ्ग्राले चाहिँ यस्तोसँग घोप्छ कि जस्तै बलियो त्यो मुसा पनि अब टस्सै मस छटपटिन सक्दैन बिचरा, भाग्नै सक्दैन बिचरा, त्यो निस्किनै सक्दैन उसको पन्जाबाट चाहिँ। त्यस्तो तिखो तिखो नङ्ग्रा छ त्यो चाहिँ नि। उनीहरूले चाहिँ अब त्यो बिरालो त्यो बाघहरू पानी चाटेर मात्रै खान्छन्। त्यो बिरालो त्यो बाघले कहिले पनि त्यो गाई भैँसीले मान्छेले जस्तो तन तन पानी पिउँदै पिउँदैन, किनकि उनीहरू आफ्नो धर्म छ उनीहरूको चाहिँ, उनीहरू सत्यमा छन्। उनीहरू चाहिँ एउटा मान्छे मात्रै हो चाहिँ नि। यहाँ ठिक चाहिँ नि जुन आफ्नो शरीरको बनावटको चाहिँ विपरीत चाहिँ नि मासु नभइकन त हुँदै हुँदैन। यस्ता चाहिँ नि अधिकांश ठुला ठुला नेतादेखि लिएर राजा महाराजादेखि लिएर ठुला ठुला विद्वानदेखि लिएर उनीहरूको भान्सामा हेर्न गयो भने त्यो मांसाहारी चाहिँ नि भोजन तयारी छ त्यहाँ। मांसाहारी भोजन बिना त उनीहरूको चाहिँ भान्सै चल्दै चल्दैन। अब योभन्दा धर्म छाडा, योभन्दा असत्य, योभन्दा चाहिँ नि एकदम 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 उल्टो काम गर्ने मान्छे यो जन्तु र जनावर संसारमा अर्को कुनै छ त? छैन नि, छैन नि। त्यो सत्यमा रहनको लागि, सत्यको नियम पालना गर्नको लागि चाहिँ नि यदि म चाहिँ मेरो शरीर प्रकृति र परमात्माले शाकाहारी चाहिँ शरीर बनाएको छ भने म शाकाहारी हुनु पर्यो, हुनुपर्छ म चाहिँ। यो चाहिँ नि हामीले यति ठुलो चाहिँ नि भुल, यति ठुलो गल्ती, यति ठुलो अपराध, यति ठुलो चाहिँ नि हामीले चाहिँ नि जुन गर्नै नहुने चाहिँ नि हामीले चाहिँ नि त्यस्तो चाहिँ ठग्ने, ढाँट्ने, छलकपट गर्ने यस्तो चाहिँ हामी कर्म गरिरहेको छौँ। त्यसकारण चाहिँ आज त्यसको परिणाम आज हामीले भोगिरहेको छौँ त। यति तनाव, यति तनाव, यति तनाव मान्छे, ओहो। अझ विकसित देशहरूमा त भनिन्छ अमेरिकामा चाहिँ 90% चाहिँ मानिसहरू डिप्रेसनको चाहिँ शिकारमा उनीहरू नराम्रोसँग नराम्रोसँग चाहिँ उनीहरू चाहिँ तडपिरहेका छन्। अहिले विश्व स्वास्थ्य सङ्गठनले WHO ले पनि घोषणा गरिसकेको छ कि अब आउने चाहिँ खतरनाक रोग भनेको त्यो तनाव, त्यो डिप्रेसन, जसको औषधि नै छैन जसको चाहिँ भनेर यसरी चाहिँ घोषणा गरेको देखिन्छ। किनकि जब चाहिँ धर्म छाड्छ मान्छेले, व्यक्तिले, जब म नै धर्म छाडा बन्छु, म नै चाहिँ सत्यको व्रतको पालना गर्दिनँ, सबै ब्रह्माण्डमा सबैले चाहिँ धर्मको पालना गरेको छ, म एउटाले अधर्म गरेर के बिग्रिन्छ र भन्ने चाहिँ यदि मैले त्यस्तो सोच नबनाएको भएदेखि मैले आज चाहिँ यो दुःख, यो दर्द, यो पीडा, यो रोग, यो अशान्ति भोग्नु पर्दैन थियो होला चाहिँ। प्रकृति र परमात्माले मान्छेलाई यस्तो एउटा अद्भुत चाहिँ एउटा जन्तु बनाइदिएको छ, उसले जे पनि गर्न सक्छ, त्यति उसमा सामर्थ्य छ, तागत छ, शक्ति छ, उसमा दिमाग छ, चतुराई छ, चलाकी छ, सोच्न सक्छ, पराक्रम गर्न सक्छ, पुरुषार्थ गर्न सक्छ। तर सारा ब्रह्माण्डमा मान्छे जति बिग्रियो, मान्छे जति मान्छेले मान्छेलाई बिगार्यो, मान्छेले मान्छेलाई मार्यो, मान्छेले मान्छेलाई यति लुट्यो, मान्छेले मान्छेलाई यति बर्बाद गर्यो, अरू कुनै पनि जन्तु जनावरले त्यस्तो गरेकै छैन बिचरा चाहिँ। बरु उनीहरू कतिपय जनावर त विनाश भइसक्यो, उनीहरूको वंश नै नाश भइसक्यो उनीहरूको चाहिँ। त्यो अवस्था स्थिति छ अहिले चाहिँ। भने यसै सन्दर्भमा ऋषि पातञ्जली भन्नुहुन्छ, तिमी सत्य व्रतको पालना गर। तिमी चाहिँ जसले सत्य व्रतको पालना चाहिँ गर्दछ, सत्य व्रत पालना गर्नको लागि चाहिँ मेरो आफ्नो स्वधर्म, मेरो आफ्नो चाहिँ स्वधर्म के हो, बस यति कुरालाई चाहिँ मैले बुझ्नुपर्ने हुन्छ। इन्डियामा जन्मिनु भएको शिवपुरी बाबा, उहाँले स्वधर्म भनेर नारा दिनुहुन्थ्यो। उहाँ चाहिँ स्वधर्म, त्यो स्वधर्मको नारा लिएर चाहिँ नि सारा ब्रह्माण्ड विश्व हिँडेर, पैदल हिँडी हिँडी त्यो नारा बोकेर चाहिँ नि विश्व भ्रमण गर्नुभयो उहाँले चाहिँ नि। र त्यो चाहिँ नि नारा लिएर चाहिँ नि लन्डनमा चाहिँ नि त्यहाँको चाहिँ भिक्टोरिया महारानी कहाँ चाहिँ पुगेपछि त्यो भिक्टोरिया महारानीले चाहिँ गुरु भनेर चाहिँ नि आफ्नै दरबारमा चाहिँ नि बडा सम्मानको साथमा चाहिँ नि त्यहाँ बस्नुभएको थियो शिवपुरी बाबा। विश्व प्रसिद्ध एउटा प्रकाण्ड विद्वान महायोगी भनेर चाहिँ मानिन्छ र गनिन्छ, जससँग सरसल्लाह परामर्शको लागि चाहिँ रानी भिक्टोरिया मात्रै होइन, ठुला ठुला वैज्ञानिकहरू चाहिँ दार्शनिक पनि उहाँसँग परामर्श गर्न आउँथे। बस उहाँले चाहिँ सबैलाई यही बुझाउने प्रयत्न गर्नुभयो र प्रयत्न गर्नुहुन्थ्यो कि स्वधर्मभन्दा ठुलो संसारमा अर्को कुनै धर्म नै छैन। हामी आफ्नो धर्ममा, आफ्नो सत्यमा आफू चाहिँ रहन जुन दिन सिक्छौँ, हामीले बुझ्छौँ, जान्दछौँ, 100 वर्षको उमेरमा पैदल हिँडेर विश्व भ्रमण गरेर नेपाल आउनुभएको शिवपुरी बाबा। 100 वर्षको उमेरमा पैदल नै विश्व भ्रमण गर्ने सामर्थ्य जुन थियो उहाँसँग, अहिले यहाँ चाहिँ 30-40 वर्ष पनि पुगेको छैन, 50 वर्ष पनि नागेको छैन, मान्छेहरू यहाँ चाहिँ दुई पाइला हिँड्नु सक्दैन। अहिले चाहिँ आफूलाई ध्वस्त र तहस र नहस बनाइसकेको छ मान्छेले आफूलाई र आफ्नो समाजलाई, आफ्नो परिवारलाई। यदि शिवपुरीले बताउनु भएको जस्तो स्वधर्मको पालना गरेको भएदेखि कमसेकम 100 वर्षको ठाउँमा चाहिँ 70-80 वर्ष मात्रै चाहिँ सजिलोसँग चाहिँ जीवन जिउने चाहिँ त्यो चाहिँ विकास गर्नु सक्थ्यो होला, हुन सक्थ्यो त्यो चाहिँ। नेपाल आएर चाहिँ 100 वर्षको उमेरमा नेपाल आएर अनि 38 वर्ष बाँच्नुभयो नेपालमै। 138 वर्षको उमेरसम्म उहाँ जीवित हुनुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो, निरोगी हुनुहुन्थ्यो उहाँ चाहिँ। जस्तै एउटा त्यस्तै ज्वलन्त उदाहरण अर्को खप्तड बाबा पनि, उहाँ पनि चाहिँ 130-35 वर्ष बाँच्नु भएको भन्ने चाहिँ पाइन्छ, एउटा अनुसन्धानले त्यस्तो देखाउँछ। त्यो जुन मान्छेले जुन चाहिँ यो जन्तु, यो मान्छे रूपी जन्तुले आफ्नो धर्म छाड्यो, यो हाम्रो शरीर चाहिँ यो मासु खाने शरीर नै होइन। अहिले चाहिँ आधुनिक चाहिँ चिकित्सा विज्ञानको चाहिँ जसलाई हामी चिकित्सक भन्छौँ, जसलाई हामी डक्टर भन्छौँ, हामी चाहिँ बडा सम्मान गर्छौँ हामी चाहिँ। त्यो चिकित्सकले चाहिँ, त्यो डक्टरले चाहिँ मासु खानै पर्छ, मासु खाएन भनेदेखि चाहिँ भिटामिन B12 हुँदैन, भिटामिन B12 भएन भने सोच्ने क्षमता हुँदैन भनेर चाहिँ उद्घोष गर्छ उसले चाहिँ। सारा चाहिँ सामान्यभन्दा सामान्य मान्छेहरूको चाहिँ विश्वास चाहिँ त्यो डक्टरमाथि छ। त्यो डक्टरलाई भगवान् जस्तो मान्छ सारा चाहिँ मानिसले चाहिँ, किनकि ऊ त पढेको मान्छे, ऊ त जानेको मान्छे, ऊ त चाहिँ चिकित्सा विज्ञानको ठेकेदार मान्छे, ऊ त उसले त मेरो जस्तै रोग पनि निको बनाउँछ, मलाई चाहिँ स्वस्थ तन्दुरुस्ती बनाउँछ भनेर चाहिँ विश्वास गर्छ आम मानिसले चाहिँ। त्यो मान्छे चाहिँ त्यो डक्टर भनेको मान्छे, हुन त हामीले अर्काको चाहिँ निन्दा गर्नु त राम्रो होइन, एकदम होइन, राम्रो हुँदै होइन। तर पनि चाहिँ अब यहाँ चाहिँ हामीहरूले यो शाकाहारी र मांसाहारी भन्ने यो दुईटा कुराको लाई मात्रै चाहिँ यति बुझ्ने हो भनेदेखि चाहिँ कसैले पनि चाहिँ शाकाहारी मान्छेले मासु खाऊ भनेर चाहिँ भन्छ भनेदेखि त्योभन्दा ठुलो अपराध, त्योभन्दा ठुलो गल्ती, त्योभन्दा ठुलो असत्य संसारमा अर्को कुनै पनि छँदै छैन, छँदै छैन। त्यो गाई भैँसी, त्यो घोडा, त्यो हात्ती, त्यत्रो बडेमानको त्यो हात्ती घाँस मात्रै खान्छ उसले चाहिँ, घाँस मात्रै खान्छ, त्यो यति बलवान छ त्यो चाहिँ नि। अब अहिले चाहिँ नि विज्ञानको, स्वास्थ्य विज्ञानका चाहिँ नि ती डक्टर भनेका मान्छेहरू चाहिँ नि मासु खानै पर्छ, मासु खानै पर्छ, तागत आउँछ, बल आउँछ, दिमाग आउँछ भनेर चाहिँ नि यसरी उद्घोष गरेको पाइन्छ। जबकि त्यो हात्ती यति बलवान र शक्तिवान छ, घाँस खान्छ उसले चाहिँ। त हामी अलिकति फर्केर हेर्नुपर्नेछ हामीले आफ्नो चाहिँ जीवनशैलीलाई चाहिँ, आफ्नो क्रियाकलापलाई हामी के गर्दैछौँ, हामी असत्यको बाटोतिर लागेको छौँ कि सत्यको बाटोतिर लागेको छौँ? हामी सत्यको अनुशीलन गर्ने, सत्यको पालना गर्ने हरेक चाहिँ नि यहाँ चाहिँ नि एउटा सामान्य चाहिँ नि त्यो रुख, त्यो बिरुवा प्रकृतिले यहाँ यस्तो किसिमको चाहिँ एउटा बिउ चाहिँ नि त्यो माटोमा चाहिँ नि दान गर्यो भने सयौँ सयौँ चाहिँ नि फिर्ता दिन्छ उसले चाहिँ नि। प्रकृतिको चाहिँ नि हरेक चाहिँ नि एउटा अणु अणुले चाहिँ नि त्यो हरियालीले, त्यो वनस्पतिले त्यो मान्छेको लागि चाहिँ नि यस्तो यस्तो चाहिँ नि उसले चाहिँ नि कर्म गरिरहेको हुन्छ कि अक्सिजन बाँडेको बाँडे बाँडेको बाँडे बाँडेको बाँडे गर्छ उसले चाहिँ। त्यही मान्छे जुन त्यो हरियालीले, त्यो वनस्पतिले चाहिँ नि अक्सिजन दिएर बचाएको त्यो मान्छे, आज त्यो मान्छेले चाहिँ नि सारा ब्रह्माण्डको विश्वको चाहिँ नि हरियालीलाई चाहिँ तहस नहस बनाएर ध्वस्त र नष्ट बनायो। अहिले चाहिँ छैन नि, अहिले चाहिँ हरियाली नै छैन अहिले चाहिँ नि जुन हुनुपर्थ्यो। कस्तो अधर्मी यो मान्छे चाहिँ नि, कस्तो पापी यो मान्छे चाहिँ नि। बरु त्यो एउटा वनस्पति कति धर्मात्मा हो चाहिँ नि, उसले बस चाहिँ त्यो अक्सिजन बाँडेको बाँडे, यो मान्छेले चाहिँ सखापै बनाइसक्यो त्यो वनस्पतिलाई, अझै पनि त्यो वनस्पतिले त्यो मान्छेलाई अक्सिजन बाँडेकै बाँडेछ, बाँडेको बाँडेछ। त यसरी नै चाहिँ नि हरेक मान्छेले यसरी सत्यको व्रतको पालना गर्ने हो। आफू बाँच्नुको लागि चाहिँ नि अर्कालाई बचाएर आफू बस्नु चाहिँ नि भन्ने चाहिँ नारा छ वेदमा चाहिँ नि। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धर्ममा चाहिँ नि जुन कर्म अर्काले मलाई गर्दाखेरि मन पर्दैन त्यो कर्म मैले पनि गर्नु हुँदैन भन्ने यस्तो शिक्षा, यस्तो धर्म, यस्तो संस्कृतिमा यस्तो चाहिँ नि हामीले ज्ञान र यस्तो विज्ञान र यस्तो शिक्षा चाहिँ नि सिकेर पढेर हुर्केको हामी आज चाहिँ नि नेपाली, तर उल्टो जीवन जिरहेको छौँ हामी चाहिँ नि। त यो चाहिँ नि हामीहरूले चाहिँ नि शिवपुरी बाबाको चाहिँ नि एउटा स्वधर्म, आफ्नो धर्म के हो, आफ्नो धर्ममा चाहिँ नि आफू चाहिँ नि रहन सक्यो भनेदेखि ऋषि पातञ्जली भन्नुहुन्छ, अब उसले त जे सोध्छ जे चाहन्छ त्यो पाउन सक्छ भनेर चाहिँ बताउनुहुन्छ शिवपुरी चाहिँ नि, पातञ्जली ऋषि चाहिँ नि। त हामी हेरौँ, प्रयोग गरेर हेरौँ न, हामी चाहिँ आफ्नो धर्ममा, आफ्नो स्वधर्ममा, सत्यमा चाहिँ नि हामी चाहिँ नि कसरी चाहिँ नि हामी चाहिँ नि त्यो सत्यको बाटो हिँड्न सक्छौँ। हामी त्यो सत्यको अनुकरण र हामी सत्यको चाहिँ हामीले चाहिँ अनुशीलन, त्यो शिक्षा, त्यो ज्ञान व्यवहारिक तलमा उतार्न सक्छौँ हामीले। त्यो प्रयास गर्नु यदि सक्ने हो भनेदेखि चाहिँ नि निश्चित रूपले वेदले भनेको छ, उपनिषदले भनेको छ कि अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। कुनै पनि वेदले, उपनिषदले यो भनेको छैन कि म शक्तिहीन हुँ, म नामर्द हुँ, म असत्यवादी हुँ, म दुराचारी हुँ, भ्रष्टाचारी हुँ भनेर कुनै पनि वेद उपनिषदमा यसको उल्लेख गरिएको छैन। म शक्ति हुँ। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमतस्यै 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 नमो नमः। यसरी शक्तिको चाहिँ शक्तिलाई नमस्कार गर्ने त्यसको सन्तति हुँ म चाहिँ। मेरो पुर्खाहरूले चाहिँ उद्घोष गरेका उनका सन्तति हुँ म, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेर चाहिँ नि उद्घोष गरेको चाहिँ नि ती सन्ततिका चाहिँ नि म सन्तान हुँ म चाहिँ नि। तर आज चाहिँ नि ब्रह्म होइन कि म त राक्षस बनिरहेको छु, शैतान बनिरहेको छु। एउटा मान्छेले अर्को मान्छेलाई मार्नभन्दा केही गरेकै छैन। एउटा समाजले अर्को समाजलाई, एउटा देशले अर्को देशलाई चाहिँ नि समाप्त गर्नुभन्दा बाहेक अरू केही गरेकै छैन। यसैलाई उन्नति र प्रगति बनेको छ अहिले चाहिँ नि। त हामी सत्यव्रतको पालना गरौँ। हामी चाहिँ नि उसलाई परमात्मा भन्छौँ, हामीले चाहिँ त्यो ब्रह्म उसलाई भन्छौँ। त्यो ब्रह्मले कहिले पनि असत्य गर्दै गर्दैन उसले चाहिँ। त्यो ब्रह्म के चाहिँ एउटा सन्तान हो, सन्तति हो हामी चाहिँ नि। जस्तो हामी भगवान भन्छौँ, ईश्वर भन्छौँ, परमात्मा भन्छौँ, त्यो एउटा परमात्माले जस्तो हामी सूर्यलाई भगवान भन्छौँ, परमात्मा भन्छौँ, हावालाई वायु देवता भन्छौँ, जललाई पानीलाई गङ्गा माता भन्छौँ। उनीहरूको धर्मलाई हेरौँ न हामीले चाहिँ नि। त्यो त्यस्तै यदि म पनि बन्ने हो भनेदेखि चाहिँ नि अब यहाँ चाहिँ नि यो जुन आज हामीले धर्म, जुन आज हामीले चाहिँ नि यो दुःख भोगिरहेको छौँ, रोगहरू, अशान्तिहरू, दर्द पीडाहरू जुन भोग्न परेको छ, सायद हामीले यो भोग्नु पर्ने थिएन यो चाहिँ नि। र यसैको लागि चाहिँ नि अब हामीहरूले चाहिँ नि बस एउटा काम गरौँ। हामी चाहिँ त्यो श्वासलाई चाहिँ हामी चाहिँ नि श्वासको उसको आफ्नो स्वधर्म, श्वास कसरी शक्तिशाली हुन्छ र श्वास कसरी चाहिँ त्यो चाहिँ विनाशकारी हुन्छ, यो यति एउटा कुरा मात्रै चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि सायद अब हामीले आमूल रूपान्तरण र परिवर्तन गर्न सक्छौँ हामी चाहिँ। यो श्वासलाई चाहिँ हामीले बिगार्नबाट मात्रै बचाउन सक्यो भनेदेखि चाहिँ नि अब सायद चाहिँ नि हामीले जो चाहन्छौँ, जो खोज्छौँ त्यो पाउन सक्छौँ हामी चाहिँ नि, त्यो बन्न बनाउन सक्छौँ हामी चाहिँ। हेरौँ, प्रयोग गरेर हेरौँ हामी चाहिँ नि, यसको अभ्यास गरेर हेरौँ हामीले। धेरै धेरै त गरिसक्यौँ हामीले, अब यो एउटा काम गरौँ कि जुन काम गरेपछि हामी पक्कै पनि चाहिँ आमूल रूपान्तर परिवर्तन भएर खुसी, सुखी र सन्तुष्टि र शान्ति र शक्तिशाली बन्न र बनाउन सक्नेछौँ हामीले चाहिँ आफूलाई नै चाहिँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।